नमस्कार। माघ मास माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भाषा श्लोक यसरी प्रस्तुति हुँदैछ। सुन्दा अमृत झैँ कथा हजुरले आज्ञा भएको सब, मेरो तृप्त भएन चित्त अझ के सुन्छु म फेरि अब। कसले कुन युगमा गर्यो व्रत कहाँ इच्छा पुग्यो के गरी, त्यसको वर्णन गर्नुहोस् हजुरले विस्तारले यो घरी। तिनको बिन्ती सुनिसकेर शिवले तत्काल आज्ञा भयो, हे प्यारी सुन समाधान मनले सम्पूर्ण भन्छु म त्यो। स्वस्थानी व्रत झैँ हुँदैन अरू केही त्रिजातिका खातिर, यसले दिन्छ त्रिवर्गका सुख सधैँ भौती गरे सादर। एउटा ब्रह्मपुरी भनी नगरमा बस्थे कुनै ब्राह्मण, काड्थे ती शिवभट्ट नाम द्विजले सत्कर्मद्वारा दिना। पत्नी एक सती सुशील घरमा तिनकी थिइन् सुन्दरी, निकै कष्ट थियो तथापि पतिको गर्थिन् सदा चाकरी। सेवा सिद्धि गणेशको दुःख सही तिनले गरेथे जब, तिम्रो पुत्र खुसी भइकन दिए साह्रै ठुलो वैभव। तिनले पुत्र खुसी भइकन दिए साह्रै ठुलो वैभव। भोग्ने सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि, सेवा फेरि गणेशको गई गरे ती दम्पतिले अनि। खुसी भई गणनाथले वर दिए कन्या हुने छन् भने, पहुँचे पूजन गर्न मन्दिरमा आनन्द मान्दै तिनी। गाई एक पुगिन् तहीँ र द्विजले पूजा गरे सादर, गोबर्याइन् करमा लिएर घरमा राख्ता भए गोबर। कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव, सारा दिन दुखीलाई विप्रगणमा बाँड्दा भए वैभव। राखे ज्योतिषीले गरेर गणना हो नाम गोमा भनी, गर्थे दान असङ्ख्य द्रव्य दिन हो आनन्द मान्दै अनि। तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसना, आए देवहरू मिलिकन सबै मेरो अगाडि रुना। आए देवहरू मिलिकन सबै मेरो अगाडि रुना, मेरो अगाडि रुना। क्रमशः